साथीहरू नमस्ते। एउटा सुखद खबर सुने र सोही विषयमा थप चर्चा गर्नका निम्ति तपाईँहरूको माझमा छु। हिजो कृषि मन्त्री रामनाथ अधिकारीको समेत उपस्थितिमा एउटा Nepali company Himalayan food international र सङ्घाई जियान इन्टरनेसनल चिनिया कम्पनीको बीचमा चाहिँ मासु निर्यातको समझदारी भएको रहेछ। 1.5 बिलियन डलरको 2.7 मिलियन मेट्रिक टन भन्ने अपुष्ट समाचार अनलाइन खबर मार्फत पाएँ। त्यसको तथ्याङ्कीय हिसाब मसँग छैन, तर समसामयिक बजारको स्थिति हेर्दा चीन विश्वको सबैभन्दा ठुलो आर्थिक बजार, मासुको बजार भएको हिसाबले नेपाल मरुभूमि, साउदी अरब जस्तो खाडी मुलुक जस्तो मरुभूमि पनि होइन र पहाडमा चाहिँ पशुपालनको प्रशस्त सम्भावना भएको र नेपालको परम्परागत कृषि त्यही पशुपालनमा आधारित भएको हुनाले यो सम्भव पनि छ भन्ने लाग्यो। हुन त अहिलेको वर्तमान तथ्याङ्क हेर्ने भने नेपालमा चाहिँ 1,16,503 टन भैँसीको मासु उत्पादन हुँदो रहेछ वार्षिक कृषिको तथ्याङ्क अनुसार, र यसको 90% नेपालमै खपत हुँदो रहेछ। अब विदेश निर्यातका निम्ति हामी आफैले फेरि व्यावसायिक रूपमा चाहिँ एउटा कृषि गरेर चाहिँ मासु उत्पादन गर्नुपर्ने आवश्यकता पनि रहेछ। मैले त्यो अनुभूति गरेँ र मलाई खुसी लागेको विषय के हो भने मैले हिजो अस्ति दुईवटा प्रधानमन्त्रीको नेपाल र भारत भ्रमणमा अरू सँगसँगै अरू उपलब्धिहरू उपलब्धि होइनन् भन्ने होइन, तर प्रत्यक्ष जनताको घरमा पुग्ने उपलब्धि भनेको काङ्ग्रेस सहितको गठबन्धन सरकार थियो। प्रचण्ड भारतमा जाँदा मुर्राको बियाड ल्याउने कुरा मलाई अत्यन्त राम्रो लागेको थियो। मैले सपोर्टमा भिडियो बनाएको थिएँ, धेरै मान्छेहरूले ट्रोल बनाए र अहिले संयुक्त सरकारै काङ्ग्रेस सहितको भएको बेला केपी ओली चीन गएको बेला 68 सालमै कुरा उठे पनि अहिले बल्ल औपचारिक रूपमा समझदारीमा आएको मासु निर्यातको कुरा मलाई कहीँ न कहीँ यो विषय हामीले सकिने विषय हो भन्ने लाग्थ्यो। मैले कतिपय भाषणहरूमा सन्दर्भ पनि उठाउँथेँ। एउटा नेपाली युवा कोरियामा गएर 3-4 लाख तलब खाएर बङ्गुर फार्ममा काम गर्छ र त्यो बङ्गुर बेचेर दक्षिण कोरियाले पैसा कमाइरहेको छ भने हामीले नेपालबाट गर्न सकिने सम्भावना सरकारले किन नखोजेको होला भन्ने विषय मैले बेला बेला उठाइराखेको पनि हुन्थेँ। नेपालको तथ्याङ्क अनुसार हेर्ने हो भने 29,23,000 राँगा भैँसी नेपालमा छन् अहिले वर्तमान सन्दर्भमा, र त्यो राँगा भैँसीहरू चाहिँ पाल्ने परिवार नेपालमा चाहिँ कृषक परिवारहरूको सङ्ख्यालाई हेर्ने हो भने अधिकांश मान्छे बहुसङ्ख्यक नेपालीलाई प्रभावित गर्ने मुद्दा छ यो। मलाई लाग्छ यो मासु निरन्तर बेच्न सकियो भने चीनले 30 महिनाभन्दा सानो भैँसीको मासु आफ्नो मापदण्ड पुगेको खरिद गर्ने भनेको रहेछ। मेरो बुझाइमा हामीले 5वटा पाडा अथवा भैँसी 2 वर्षमा पालेर अहिले जस्तो बजार मूल्य नेपालमा औसत खुल्ला बजार मूल्य करिब 400 होला, चीनमा मैले गुगलमा सर्च गर्दा 80 देखि 100 युवान भन्ने पाएँ र डलरमा चाहिँ प्रोसेस नभएको 7 देखि 8 डलर र प्रोसेस भइसकेपछि 15 डलरसम्ममा बिक्री हुन्छ भन्ने गुगलमा मैले इन्फर्मेसन पाएँ। त्यो अनुसार त बजार मूल्य पनि चीनमा केही महँगो रहेछ, केही मूल्य बढाएर बेच्न सकियो र वर्तमान बजार मूल्यभन्दा केही बढाएर बेच्न सकियो भने नेपालको सन्दर्भमा वर्षमा चाहिँ हामीले चाहिँ 20 लाख थप पाडा भैँसीहरू उत्पादन गर्न सक्यौँ भने त हामीलाई ठुलो लेभलमा रोजगारी हुन्छ। जस्तो बाख्राको कुरा गाह्रो रहेछ, गाउँमा हामीले बाख्रा पालन सुरु गर्न खोजेका थियौँ बाबा रिटायर्ड भइसकेपछि। अब व्यावसायिक बाख्रा पालन 50वटा एकै ठाउँमा राखेर पाल्न गाह्रो रहेछ। जस्तो 2टा 3टा माउ घरमा भएर नियमित पाल्ने कुरा बेग्लै रहेछ, तर भैँसीको सन्दर्भमा त्यस्तो नहुन सक्छ, स्याहार त्यति धेरै आवश्यक पनि नपर्ने। र उदाहरणका निम्ति लिने हो भने 2 वर्ष 5वटा भैँसी पालेर अहिले चाहिँ 80,000 वरिपरि चाहिँ अब 400देखि 600 किलोसम्म हुन्छ, 80,000 वरिपरि जिउँदोमा अहिले परेको छ। त्यसलाई 1.5 लाख पर्ने अथवा चाहिँ 1 लाखै पर्ने वरिपरि पुग्यो भने त हामीलाई धेरै सहज रूपमा गाउँमा नेपालमा बसेर केही गर्छु भन्ने मान्छेहरूलाई रोजगारी सिर्जना हुने अवस्था बन्न सक्छ नि त। तसर्थ यो निर्णय सही छ, तर धेरै कुराहरू यस्ता भएका छन् कि गफ हुने, सरकारको बिचमा निर्णय हुने, कार्यान्वयन नहुने नभएको छ। यो बहुसङ्ख्यक नेपाली परिवारलाई, किसान परिवारलाई, 29-30 लाख परिवारलाई प्रभावित गर्न सक्ने, फाइदा गर्न सक्ने यो विषय सरकारले हलुका रूपमा नलियोस्, यसको कार्यान्वयन होस्। र यसले के होस् भने अनस्किल म्यान पावर अहिले मलेसिया खाडीमा गइरहेको अथवा युरोपमा 500-600 युरोमा गइरहेको मान्छे नेपालमै बस्दा अझ ठुलो लेभलमा चाहिँ व्यावसायिक कृषि गर्दाखेरि, सानो लगानीमा व्यावसायिक कृषि गर्दाखेरि त्यो सफल हुने लेभलको बन्न सकोस्। शुभकामना। एउटा सकारात्मक बिन्दु आएको हुनाले मैले बोलेँ, केही लामो भयो। साथीहरू सबैलाई धन्यवाद, प्रतिक्रिया दिनुहोला। यस्ता समसामयिक विषय, जुन विषय हेर्दा सानो तर ठुलो महत्त्व राखेको हुन्छ, यस्ता विषयहरूमा म फेरि फेरि पनि तपाईँहरूको बिचमा आफ्ना कुराहरू राख्नेछु। मेरो प्रयास निरन्तर गर्नेछु। धन्यवाद। जय नेपाल।